आदरणीय दर्शक, फेरि पनि तपाईलाई एनआरआरआई डिस्प्ले नेपालमा तपाईलाई स्वागत छ। फेरि पनि म तपाईहरु समक्ष प्रस्तुत भइसकेको छु कि नेपालको शिक्षाऐन 2028 को 28 सम्बन्धीका लगभग 80 वटा प्रश्न ल्याएर प्रस्तुत भएको छु। तपाईलाई शिक्षा सेवा आयोग सम्बन्धी सोध्न सकिने सम्भाव्य प्रश्नहरू छन्। यसलाई मैले भाग 2 बनाएको छु, किनभने अहिले म 136 वटा क्वेसनहरूमध्ये तपाईलाई कतिवटा भने 70, 71 कि 80बाट म प्रस्तुत गर्दैछु। त लागौँ धेरै गन्थन भन्नुभन्दा पहिले विषयवस्तु नै, यदि तपाईँ नयाँ श्रोता हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न र सेयर गर्न, लाइक गर्न नभुल्नुहोला। हामी अब विषयवस्तुतिर नै लाग्छौँ। प्रश्न नम्बर 61बाट सुरु भएको छ, भाग 2 भनिएको छ। यसबाट शिक्षाऐन अनुसार तलका मध्ये कुन काम गरेमा शिक्षक पदबाट हटाइनेछ भनेको छ। यसमा पदीय दायित्व पुरा नगरेमा पनि हटाउन सकिन्छ। बिना सूचना लगातार 15 दिनभन्दा बाहिर विद्यालयमा अनुपस्थित रहेमा र पदीय दायित्व पुरा नगरेमै बाहिर हेर्नु पदीय दायित्व पुरा गर्न सकिन्छ, त्यही भएर हो। विद्यालयमा मादक पदार्थ सेवन गरी आएको प्रमाणित भएमा र फौजदारी अभियोगमा सजाय पाएमा हो भने माथिका सबै हुन्। संस्थागत विद्यालयले भर्ना भएका कुल विद्यार्थी संख्याको कति प्रतिशत नघट्ने गरी तोकिए बमोजिम विपन्न, अपाङ्ग, महिला, दलित वा जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्छ भन्दा 10%। शिक्षाऐन अनुसार कसैले तलका मध्ये कुन कार्य गरेमा, गर्न लगाएमा वा सो कार्य गर्न सहयोग पुर्याएमा त्यस्तो व्यक्तिलाई तोकिएको अधिकारीले 1 लाख रुपैयाँसम्म जरिमाना वा 6 महिनासम्म कैद वा दुवै सजाय व्यवस्था गर्न व्यवस्था छ भन्दा यसमा प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा वा उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारी कार्य गरेमा, परीक्षा फल प्रकाशनमा अनियमितता गरेमा, अरूको तर्फबाट परीक्षा दिएमा हो भने माथिको सबै हो। विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेको सजाय उप कति दिनभित्र पुनरावेदन गर्नुपर्छ भन्दा 35 दिनभित्र नै पुनरावेदन गर्नुपर्छ। विद्यालय व्यवस्थापन समितिका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ भन्दा 3 वर्षको हुन्छ मनोनित सदस्यको पदावधि। हेडमास्टर चाहिँ सरुवा पनि हुनसक्छ, अवकाश पनि हुनसक्छ भनेर अरू सबै तिनीहरू हुन्। शिक्षाऐन 28 लागू भएका जिल्लाहरूको समूहमा कुन मिल्दैन भन्दा शिक्षाऐन 28 लागू भएको जिल्लाहरू समूह नमिल्ने हालो चौथो चरण हो, जुन 2032 साल 6 महिना 20 हो। दार्चुला, बैतडी, डडेलधुरा, बझाङ, बाजुरा चाहिँ शिक्षाऐन लागू भएका जिल्लाको समूहमा नमिल्ने मिल्दैन भन्नेमा छ। दार्चुला, बैतडी, डडेलधुरा, बझाङ, बाजुरा र अछाम यता पश्चिमका जिल्लाहरू चाहिँ नमिलेका रहेछन्। यो 32 देखि 32 साल नै नमिलेको रहेछ पहिले। त्यसै दोस्रो र दोस्रो चरण, दुईटा दोस्रो चरण गरेको रहेछ। 29 साल 6 15, 29 साल 6 15मै र 29 र 30 साल मात्रै लागू भएका छन्। ती पनि इलाम, दाङ, बाँके, झापा, जुम्ला, कैलाली, ललितपुर, सुनसरी, पाँचथर, काभ्रे, सप्तरी, बझाङ यिनी छन्। स्वयं जाजरकोटमा पनि छैन। त्यस्तै शिक्षाऐन 2028 अनुसार पूर्व पहिलो 32 नै छैन भन्ने बुझ्नुपर्छ, 31 आयो भने छैन त्यसमा। शिक्षाऐन 28 अनुसार पूर्व प्राथमिक विद्यालय भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ भन्दा पूर्व प्राथमिक भन्नाले 4 वर्ष उमेर पुरा गरेका बालबालिकाले 1 वर्षको प्राथमिक बाल शिक्षा दिइने विद्यालय भन्ने बुझिन्छ। 4 वर्ष पुरा भएर 5 वर्षका बच्चा बच्चीलाई दिइन्छ, किनभने 6 कक्षादेखि 1मा जान्छन् तिनीहरू। शिक्षाऐन 28 अनुसार दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, अटिजमा, बौद्धिक वा शारीरिक वा अन्य अपाङ्गता भएको बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई के भनेर परिभाषित गरिएको छ भन्दा समय शिक्षा भनिन्छ। शिक्षाऐन 28 ले शैक्षिक गोठीलाई कसरी परिभाषित गरेको छ भन्दा यो शैक्षिक गुठीलाई शिक्षा ऐन 28 ले परिभाषित गरेको चाहिँ यसमा सार्वजनिक वा निजी गुठीका रूपमा रहेकोलाई पनि भनिएको छ र कम्पनी रजिस्टरको कार्यालयमा गुठीका रूपमा दर्ता भएका पनि हुन् भने, तर कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको चाहिँ फेरि होइन। यसमा त्यो उद्देश्यले गर्दा सामुदायिक हुन्छ, सार्वजनिक गुठी हुन् यिनीहरू। शिक्षाऐन 28 अनुसार शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्दा कुन कुन कुरा पुरा हुनुपर्छ भन्दा गुठी सञ्चालक सङ्गठित संस्थाका रूपमा हुनुपर्ने हुन्छ। दुईमा सञ्चालक बोर्ड हुन्छ, सञ्चालक बोर्ड हुन्छ अरे ट्रस्टी भनेको छ, सञ्चालक बोर्ड भनेको ट्रस्टीमा सार्वजनिक गुठी भए कम्तीमा 15 जना र निजी गुठी भए कम्तीमा 3 जना सदस्य हुनुपर्छ भनेको छ। सार्वजनिक भएपछि 5 जना, निजी भएपछि 3 जना हुनुपर्छ भनेको छ। शैक्षिक गुठीको आय व्यय लेखा सामान्य मान्यता प्राप्त लेखा परीक्षकबाट लेखा परीक्षण गराउनु पर्नेछ। मान्यता प्राप्त लेखा परीक्षकबाट गराए चाहिँ पुग्छ भनिएको छ। हो भने माथिका सबै हुन्। शिक्षा ऐन अनुसार कुनै सामाजिक परोपकारी र कल्याणकारी संस्थाले मुनाफा नलिने उद्देश्य राखी विद्यालय सञ्चालन गर्न चाहेमा कुन रूपमा विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था छ भन्दा यो सार्वजनिक शैक्षिक गुठी अन्तर्गतको विद्यालय अन्तर्गत गर्न चाहन्छ तर विशेष विद्यालय पाएन, सामुदायिक विद्यालय पाएन, संस्थागत विद्यालय चाहिँ पाएन। लोक कल्याणकारी संस्थाले मुनाफा नलिने उद्देश्य राखी विद्यालय सञ्चालन गर्न चाहेमा के गर्नु भने सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय खोल्नुपर्छ। त्यस्तै राष्ट्रिय शिक्षा पद्धति 28मा तलका कुन सदस्य रहने व्यवस्था छैन भन्दा यसमा नेपाल प्राध्यापक सङ्घको अध्यक्ष चाहिँ रहँदैन राष्ट्रिय शिक्षा परिषद 28 को अनुसार, तर अर्थ सचिव रहन्छ, त्रिवीको उपकुलपति रहन्छ, विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष रहन्छ। फेरि नेपाल प्राध्यापक सङ्घको अध्यक्ष चाहिँ हुँदैन। शिक्षक सेवा आयोगलाई आवश्यक पर्ने कर्मचारी व्यवस्था कसले गर्छ भन्दा शिक्षक सेवा आयोगलाई आवश्यक पर्ने कर्मचारी यो शिक्षा मन्त्रालयले गर्दछ। यो मन्त्री परिषदले होइन, शिक्षक सेवा आयोगले नै गर्ने होइन, लोकसेवा आयोगले गर्ने होइन, तर शिक्षा मन्त्रालयले लोकसेवा आयोगलाई आवश्यक पर्ने कर्मचारी व्यवस्था गर्दछ। शिक्षक सेवा आयोगले शिक्षकको पदपूर्तिका लागि गर्नुपर्ने विज्ञापनका लागि दरबन्दी वितरण कहाँबाट प्राप्त गर्ने व्यवस्था छ भन्दा यो दरबन्दी भनेर चाहिँ शिक्षा विभागले दिँदो रहेछ। फेरि दरबन्दी विज्ञापनका लागि दरबन्दी वितरण कहाँबाट गर्छ विभागबाट, शिक्षा मन्त्रालयबाट हुँदैन, जिल्ला स्तरीय कार्यालय हुने कुरो भएन, क्षेत्रीय शिक्षा निर्देशनालयले पनि हुने कुरो भएन, शिक्षा विभाग माथिबाट नै तोकिनु पर्यो केन्द्रीय। शिक्षा सेवा आयोगले रिक्त पदपूर्तिका लागि कति अवधिमा विज्ञापन गरिनुपर्ने कानुन व्यवस्था छ भन्दा एक वर्षभित्र नै गरिनुपर्छ भन्ने कानुन व्यवस्था छ। 6 महिना 2 वर्ष आवश्यकता अनुसार भन्ने छैन, एक वर्षभित्रै। राष्ट्रिय शिक्षा परिषदमा सामुदायिक विद्यालयका अध्यक्ष बाहेक कतिजना मनोनित सदस्य हुन्छन् भन्दा मनोनित सदस्य चाहिँ 4 जना हुन्छ मनोनित सदस्य राष्ट्रिय शिक्षा परिषदमा मनोनितहरू। शिक्षा ऐन 28 को संशोधनका बारेमा तलका तथ्य केलाई उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। शिक्षा ऐन 28 को संशोधनलाई हेर्दाखेरि चौथो संशोधनलाई 3 भनेको छ। 55 साल 28 चाहिँ चौथो संशोधन 55 साल 10/1 मा भएको छ। त्यस्तै पाँचौं संशोधन भनेर 4 मा लेखिएको छ। यसलाई 45 साल यो अलि आएको 3 आएको 4 भन्ने गरेको छ। चौथो पाँचौं संशोधन फेरि 4लाई भनेकोमा 45 साल 7 यो अलि उल्टो गरिएको छ। छैटौं संशोधन भनेर लगाए अनुसार छैटौं संशोधन 3 मा 5 लगाएको छ। छैटौं यो 39 उदो गइरहेको छ। पाँचौं चौथो संशोधन रहेछ।
चौथो संशोधन भएकोले ठिक छ। अनि छैटौँ संशोधन पाँचौँ चौथो र छैटौँ आएपछि छैटौँ 3मा लगाएको छ, तपाईँको 5 लगाएको छ, 5 भनेको 49 छ, सुरुमा आएको छ कि त्यहाँ 55 आइसकेको छ, यो 49 चाहिँ मिल्दैन। त्यसै सातौँ संशोधन रहेको छ आइबीको 2 भनेको छ, यो 58 भनेको छ, 58 10 25 भनेको छ। यसलाई म फेरि तपाईँलाई भन्ने गर्छु। यसमा चौथो, पाँचौँ, छैटौँ र सातौँ संशोधनका यिनीहरू डेट मिति नै मिलेका छैनन् श्रोता। यसमा 45 भन्ने शब्द 55 पाँचौँ भयो भने चौथो तपाईँको चौथो भनेर आइआईको 4 गरे तापनि चौथोमा 45 साल भन्न सकेला। तर छैटौँ र सातौँ संशोधन भन्ने बित्तिकै 49 भन्ने शब्द चाहिँ 5 को आउँदैन, यसमा 49 हुँदैन, बरु 58 10 25 हुन सक्छ। 58 पछि तपाईँको सातौँ संशोधन हो भने 59 9 14 हुन्छ। तर 49 भन्ने शब्द चाहिँ यसमा गलत लेखिएको छ। यसमा त्यो तपाईँले सच्याएर पढ्नु, मिति आफै हुन्छ, किनभने क्रमशः पछाडि हुँदै जाने हो, छैटौँ सातौँ भन्ने संशोधन त अगाडि चाहिँ हुँदैन। चौथो र पाँचौँको त्यो शङ्का गर्न सकिन्छ, यसलाई चाहिँ तपाईँले अलिक केयर गर्नुपर्नेछ। शिक्षाऐन 28 अनुसार जिल्ला शिक्षा समितिको गठनका बारेमा भएको अवस्थाका बारेमा कुन विकल्प ठिक छ भन्दा जिल्ला शिक्षा समितिको गठनको बारेमा चाहिँ यसमा आई र आइआई बाहेक अरू ठिक छन् भनेको छ। आइआई र 2 र 3 बाहेक सबै ठिक छन् भनेकोमा जिल्ला शिक्षा अधिकारी उपाध्यक्ष हुन्छ, यो चाहिँ गलत सिधै छ हैन। त्यसो जिल्ला शिक्षा समितिले स्वयंले मनोनित गर्ने सदस्यको सङ्ख्या 7 जना रहेको, स्वयंले चाहिँ मनोनित गर्न पाऊ, त्यसरी गरी गर्न त्यसो भएर बरु हो के भने जिल्ला शिक्षा समितिले पदेन सदस्य सङ्ख्या 5 रहेको छ, यो चाहिँ हो। त्यस्तै जिल्ला समन्वय समितिको सभापति वा सभापतिको काम गर्न तोकिएको व्यक्ति अध्यक्ष हुन्छ भन्ने चाहिँ हो, अरू चाहिँ होइनन्। त्यस्तै शिक्षक सेवा आयोगको सदस्य पदमा नियुक्ति हुनका लागि आवश्यक योग्यताका बारेमा ठिक विकल्प छान्नुहोस् भनेकोमा आवश्यक योग्यताको लागि तपाईँको 2 र 3 लाई ठिक भनेकोमा नियुक्त हुनुपर्ने भन्दा अगाडि कम्तीमा 3 वर्ष अगाडि कुनै राजनीतिक दलको सदस्य नरहेको भनेको छ। नियुक्ति हुनुभन्दा अगाडि शिक्षक सेवा आयोगको सदस्य हुनलाई, शिक्षकमा हुनको लागि चाहिँ 2 वर्ष भनेको, आयोगको हुनलाई चाहिँ 3 वर्ष हुनुपर्दो रहेछ। त्यस्तै 45 वर्ष उमेर पुरा भएको भनेको छ। यति भए चाहिँ यिनीहरू चाहिँ दुईटा बेठिक हुने, फेरि यसमा यिनी चाहिँ दुईटा बेठिक हुनुपर्ने विकल्प पत्र हुनुपर्ने विकल्प छानिएकोमा यी दुईटा बेठिक हुन् भनेकोमा ठिक कुन हुन् भन्दा त आएर आए चाहिँ बेठिक भएपछि 45 उमेर अध्यक्ष हुन नेपाल सरकारले विशिष्ट श्रेणीको अनुभव भएको हुनुपर्छ भन्ने हो। शैक्षिक योग्यता स्नातकोत्तर उपाधि भएको हुनुपर्छ भने 3 वर्ष अगाडि राजनीतिक दल पनि 45 वर्ष उमेर पुरा गरेको भए त जोसुकै पनि हुने भयो होइन, त्यही भएर यो होइन। त्यस्तै विद्यालय व्यवस्थापन समिति सम्बन्धमा शिक्षा ऐनमा भएको व्यवस्थाका आधारमा जोडा मिलाउनु भनेकोमा शिक्षा ऐनमा भएको व्यवस्थाको आधारमा जोडा मिलाउँदा विद्यालय व्यवस्थापन समितिमा महिला सदस्य सङ्ख्या चाहिँ यसमा 3 जना राखेको हुन्छ। विव्यासले मनोनित गर्ने सङ्ख्या चाहिँ यसमा आएको पनि विव्यासले मनोनित गर्ने सदस्य सङ्ख्या पनि यसमा 3 नै रहेछ। फेरि 3जना मनोनित गर्छ क्या हो, यसरी यो पनि जुझ्न गयो। त्यस्तै पदेन सदस्य सङ्ख्या भनेर आइआईको तपाईँलाई 1 लगाएको छ, 1 जना हुन्छ पदेन सदस्य सङ्ख्या। त्यसपछि यो आइबीमा अभिभावकले छानी पठाउने सङ्ख्या छ, अभिभावकले छानी पठाउने सङ्ख्या आइबीमा 4 भनेको चाहिँ यसमा 4 जना अभिभावकले छानी पठाउँछन्, 1 जना पदेन हुन्छ भने शिक्षक त्यहीँबाट हुन्छ भने चाहिँ अरू 3 जना विवाह मनोनित चाहिँ 3 जना हुँदो रहेछन्, महिला पनि 3 जना। त्यस्तै शिक्षाको शिक्षाऐन 28 को आठौँ संशोधन ऐन 73 आठौं संशोधन 73 अनुसार शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतका लागि गठित संगठन संरचना कुन हो भन्दा यो नेपाल सरकारलाई समेत सल्लाह दिने संरचना चाहिँ राष्ट्रिय शिक्षा परिषद हो। आठौं संशोधनमा गरेको 73 का अनुसार नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह सुझाव दिने शिक्षा परिषद हो। तर परीक्षा बोर्डले दिने कुरा भएन, उच्च स्तरीय शिक्षा आयोगको चाहिँ होइन, शैक्षिक गुणस्तर परीक्षा केन्द्रले त्यो पनि होइन। यो जुन छ नि यो परिषद भन्ने बित्तिकै त्यो एउटा सङ्गठन हुने गर्छ त्यसमा। त्यस्तै आयोग भन्ने बित्तिकै काम गर्ने हुन् उनीहरू, केन्द्र परीक्षण केन्द्रले पनि काम गर्ने हुन्, सल्लाह सुझाव चाहिँ गर्दैनन्। परीक्षा बोर्डले पनि काम गर्ने हो। राष्ट्रिय शिक्षा परिषद काम गर्ने सङ्गठन परिषद भन्ने बित्तिकै काम हुन्छ। गाउँ विकास परिषद तपाईँले हेर्नु होला, परिषद के को लागि बस्छ भन्ने होइन, सल्लाह सुझावको लागि बस्छ, के यसो गर्ने उसो गर्ने भनेर। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने कामका लागि शिक्षा ऐनको आठौं संशोधन 73ले व्यवस्था गरेको संस्था कुन हो भन्दा यो चाहिँ शिक्षा गुणस्तर गर्नलाई त शैक्षिक गुणस्तर केन्द्र नै हो, गुणस्तर आफैमा गुणस्तर छ। त्यस्तै माध्यमिक शिक्षा परिषदको सञ्चालन समन्वय र व्यवस्थापन गर्न गठित संस्था कुन हो भन्दा माध्यमिक शिक्षा परिषदको सञ्चालन समन्वय र व्यवस्थापन गर्न गठित संस्था चाहिँ परिषद सञ्चालनको लागि परीक्षा बोर्ड नै हो, योभन्दा अर्को हुने कुरा भएन। शिक्षा ऐनको आठौं संशोधन 73 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन योग्यता कति चाहिन्छ भन्दा योग्यता चाहिने उल्लेख छ भन्दा के के योग्यता हुनुपर्छ भन्दा उनीहरूमा यसमा क र ख भनेकोमा कमा चाहिँ स्नातकोत्तर उपाधि पाएको हुनुपर्छ, खमा शिक्षा तथा शिक्षा सम्बन्धी कम्तीमा 12 वर्ष अनुभव गरे हुनुपर्छ शिक्षा सम्बन्धी भनेको छ यो छ। तर राजनीतिक दलको सदस्य नलिएको व्यक्ति हुन पाउने भन्दा राजनीतिक दलको नलिएको व्यक्ति अरू पनि त हुन सक्छन् भन्ने हो। जोपाधि हुन पाउँदैन, स्नातकोत्तर हुनु पर्यो होइन, अनुभव पनि हुनु पर्यो। राष्ट्रिय परीक्षा बोर्डमा पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय अधिकार पदाधिकार कुन हो भन्दा परीक्षा बोर्डमा काम गर्ने प्रशासकीय पदाधिकार पूर्णकालीन काम गर्ने, पूर्णकालीन काम गर्ने भनेको यसको प्रशासकीय अधिकार चाहिँ सदस्य सचिव, किनभने सम्बन्धित ठाउँको विशेष व्यक्ति नै सदस्य हुने गर्छ। उपाध्यक्ष, अध्यक्ष, सदस्य यिनीहरू त बाहिरबाट आउने व्यक्तित्वहरू हुन्, केही समयका लागि अरू चाहिँ पूर्णकालीन होइरहन्छ मान्छे, जहिले पनि सचिव, स्कुलको हेडमास्टर जहिले सचिव होइरहन्छ, त्यही हो। राष्ट्रिय परीक्षा बोर्डमा उपाध्यक्ष को रहने व्यवस्था? राष्ट्रिय परीक्षा बोर्डमा उपाध्यक्ष रहने शिक्षा मन्त्रालयको सचिव चाहिँ उपाध्यक्ष रहँदो रहेछ। शिक्षा मन्त्रालयको सहसचिव पनि होइन, शिक्षा विभागको महानिर्देशक पनि होइन, नेपाल सरकारले मनोनित गरेको व्यक्ति चाहिँ हुने कुरो भएन। शिक्षा मन्त्रालयको सचिव चाहिँ राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको पदेन सदस्यमा तलका मध्ये कुन रहँदैन भन्दा राष्ट्रिय परीक्षा बोर्डको पदेन सदस्यमा नरहने क्षेत्रीय शिक्षा निर्देशक हुँदैन, तर सिटिभिटीको सदस्य सचिव चाहिँ हुन्छ, त्रिवीको परीक्षा नियन्त्रक चाहिँ हुन्छ, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक राष्ट्रिय परीक्षा बोर्ड हुन्छन्, तर क्षेत्रीय शिक्षा निर्देशक चाहिँ हुँदैनन्। राष्ट्रियमा क्षेत्रीय चाहिँ जाने कुरा भन्ने जाने भन्ने हुँदैन त्यहाँ। आफै परीक्षा बोर्ड राष्ट्रियमा जाने, क्षेत्रीय कुनै पनि जाँदैनन्। त्यो तपाईँले राष्ट्रिय र क्षेत्रीय भन्ने बित्तिकै यसरी बुझ्नुपर्ने हुन्छ। त्यस्तै छ अर्को, राष्ट्रिय परीक्षा बोर्डमा सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका प्रहरू मध्येबाट कतिजना मनोनित हुने व्यवस्था छ भन्दा 3 जना हुने व्यवस्था छ। राष्ट्रिय परीक्षा बोर्डमा मनोनित हुने सदस्य मध्ये कम्तीमा कतिजना महिलाको प्रतिनिधित्व हुने सुनिश्चित गरिएको छ भन्दा राष्ट्रिय परीक्षा बोर्डमा महिला चाहिँ 3 जना हुने गरेको छ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष र मनोनित सदस्यको पदावधि कति वर्ष हुनेछ भन्दा मनोनित सदस्यको पदावधि राष्ट्रिय बोर्डमा 4 वर्ष हुने गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस गर्ने सिफारिस समितिमा को रहने व्यवस्था छ भन्दा यसमा लोकसेवा आयोगको अध्यक्ष रहने व्यवस्था छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि सिफारिस गर्ने सिफारिस समितिमा को रहनेछ भन्दा सिफारिस समितिमा चाहिँ लोकसेवा आयोग रहन्छ। टिबीको उपकुलपति रहँदा ख्यातिप्राप्त शिक्षाविद पनि हुँदैनन्, नेपाल सरकार मनोनित व्यक्ति पनि हुँदैन। लोकसेवा आयोगको अध्यक्ष सिफारिस समितिमा रहेको हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिको लागि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा कसले कार्य गर्ने व्यवस्था छ भन्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख रूपमा चाहिँ प्रमुख शिक्षा परीक्षक रहन्छ। यसमा परीक्षा केन्द्रको लागि प्रमुख शिक्षा परीक्षक भन्ने रहन्छ। शिक्षा परीक्षक चाहिँ हुँदैन, फेरि प्रमुख शिक्षा परीक्षकलाई चाहिँ यसमा प्रमुखको रूपमा काम गर्ने व्यवस्था गरिएको छ। शिक्षाऐन अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था? राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। त्यस्तै राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को रहने व्यवस्था छ भन्दा यसमा शिक्षा मन्त्रालयको योजना शाखाको सहसचिव रहने व्यवस्था छ। राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव भने शिक्षा मन्त्रालयको योजना शाखाको सहसचिव रहने व्यवस्था छ। सहसचिव भने सदस्य सचिव सम्बन्धित कार्यालयको हुन्थ्यो राष्ट्रिय शिक्षा परिषदको। यसमा शिक्षा मन्त्रालय नै योजना शाखाको सहसचिव छ। त्यस्तै राष्ट्रिय शिक्षा परिषदमा कतिजना नेपाल सरकारका सचिव रहने व्यवस्था छ भन्दा नेपाल सरकारका सचिवहरू चाहिँ दुईजना रहने गर्छन्। राष्ट्रिय शिक्षा परिषदमा एकजना होइन दुईजना रहने गर्ने रहेछन्। सचिवहरू नै दुईजना हुनेछन् यसमा राष्ट्रिय शिक्षा परिषदमा। राष्ट्रिय शिक्षा परिषदमा तलका मध्ये कुन परिषद सदस्य रहँदैन भन्दा रहँदैन, परिषद सदस्य नरहने होला। पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक चाहिँ रहँदैनन्। रहनेवाला नेपाल प्राध्यापक सङ्घको सभापति हुन्छ, नेपाल शिक्षक महासङ्घको अध्यक्ष हुन्छ, सामुदायिक विद्यालय विकास अध्यक्ष मध्येबाट मनोनित व्यक्ति चाहिँ हुन्छ। तर पाठ्यक्रम विकास केन्द्र चाहिँ यसमा रहँदैन राष्ट्रिय शिक्षा परिषदमा। सामुदायिक विद्यालय भन्ने देखिन्छ देखिँदाखेरि, तर चाहिँ अर्कै छ यो। पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक चाहिँ राष्ट्रिय परिषदमा सदस्य चाहिँ रहँदैन यिनीहरूमा। शिक्षा ऐनले राष्ट्रिय शिक्षा परिषदका मनोनित सदस्यको पदावधि कति हुने व्यवस्था रहेको छ भन्दा राष्ट्रिय शिक्षा परिषदमा मनोनयन हुने पदावधि चाहिँ 3 वर्ष हुने गरेको छ राष्ट्रिय शिक्षा परिषदमा मनोनयनको। राष्ट्रिय परीक्षा बोर्डको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्छ? राष्ट्रिय परीक्षा बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृति गर्ने बोर्ड स्वयं गर्छ। बजेट तथा कार्यक्रम त आफैले नै गर्नुपर्ने हुन्छ, सम्बन्धित बोर्डले नै आफ्नो कामको बोर्ड हो। स्वीकृति अर्काले त पठाउनु नेपाल सरकारले, स्वीकृति गर्ने चाहिँ आफूले हो। राष्ट्रिय परीक्षा बोर्डको काम कर्तव्यमा तलका मध्ये कुन पर्दैन? राष्ट्रिय परीक्षा बोर्डको काम कर्तव्य नपर्ने परीक्षाको मर्यादा र गुणस्तर कायम गर्ने गराउने होइन। राष्ट्रिय परीक्षा बोर्डको काम कर्तव्यमा नपर्ने परीक्षाको मर्यादा र गुणस्तर कायम गराउने चाहिँ होइन। बरु हो त के भने परीक्षा सम्बन्धी बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गराउने हो। परीक्षाको मर्यादा गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने हो। बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने हो, तर परीक्षाको मर्यादा र गुणस्तर गरेर त्यहीँ गएर गराउने चाहिँ होइन। राष्ट्रिय परीक्षा बोर्डको आय व्ययको लेखा परीक्षा कसले गर्ने व्यवस्था छ भन्दा यो महालेखा परीक्षकबाट हुन्छ। वर्तमान शिक्षाऐन अनुसार माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा कसले सञ्चालन गर्ने व्यवस्था छ भन्दा यो राष्ट्रिय परीक्षा बोर्डले गर्दछ। कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्छ।
त्यस्तै शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्नका लागि सिफारिस गर्न गठित समितिमा तलका मध्ये को रहने व्यवस्था छ भन्दा लोकसेवाको अध्यक्ष पनि रहन्छ, राष्ट्रिय योजना आयोगको सदस्य पनि रहिजान्छ, शिक्षा मन्त्रालयको सचिव पनि रहन्छ भने माथिका सबै हुन्। शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुन शिक्षक पदमध्ये कति प्रतिशत समावेशीतर्फ छुट्याएको छ भन्दा 45% समावेशीतर्फ छुट्याएको छ, समावेशीतर्फ हो। यिनी समावेशी मध्येबाट सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी मध्ये खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये छुट्याएको 45%लाई 100% मानी सोको कति प्रतिशत महिलाको लागि छ भने महिलाको लागि त्यहाँबाट 33 राखिएको छ। त्यस्तै शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क प्रदान गर्न सकिन्छ भन्दा नोकरीको ज्येष्ठता बापत चाहिँ बढीमा त्यति 35 अङ्क छ। त्यस्तै शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा शिक्षक शैक्षिक योग्यता बापत कति अङ्क छुट्याउन सकिन्छ भन्दा त्यो नोकरी ज्येष्ठता बापत चाहिँ 35 छ भने शैक्षिक योग्यता बापत चाहिँ बढीमा 20 छुट्याइन्छ। त्यो शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा तालिम बापत चाहिँ कति छुट्याएको छ भने तालिम गरे बापत चाहिँ 10 राखिएको छ। ज्येष्ठतालाई 35, शैक्षिक योग्यतालाई 20, तालिम बापत 10 राखिएको छ भने त्यस्तै शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा कार्य सम्पादन बाबत कति अङ्क छ? कार्य सम्पादन बाबत फेरि 35 छुट्याएको छ। शिक्षकको कार्यक्षमता बाबत मूल्याङ्कन अन्तर्गतको 35 अङ्कमध्ये कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत अध्ययन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बाबत कति अङ्क छुट्याएको छ भन्दा यसमा 15 अङ्क छुट्याएको छ। त्यस्तै शिक्षकले कार्य सम्पादन मूल्याङ्कन अन्तर्गतको 35 अङ्कमध्ये शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अङ्क दिने व्यवस्था छ भन्दा 5 अङ्क दिने व्यवस्था गरेको छ। त्यस्तै शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिने व्यवस्था रहेको छ भन्दा जिम्मेवारी बापत चाहिँ 5 अङ्क। शिक्षक सेवा आयोगको नियमावली कहिलेदेखि लागू भन्दा शिक्षक सेवा आयोगको नियमावली लागू चाहिँ नियमावली भन्ने हो त्यो 57 साल 5/24 बाट लागू गरेको छ। 57को नियमावली नै छ एउटा, 57बाट नियमावली लागू गरेको छ, त्योभन्दा अगाडि नियमावली चाहिँ रहेनछन्। त्यस्तै शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले तलका मध्ये कुन प्रकारको बिदाको सुविधा पाउँछ भन्दा राजपत्र अङ्कित विशिष्ट श्रेणीको कर्मचारीले पाए सरहको पाउँदछन्। तर राज्य मन्त्रीले पाए सरह पाउने मन्त्रीसँग द्वन्द्व जानिन, निजामती कर्मचारीले पाए सरह त्यो पनि हुने कुरो भएन। आयोगले निर्णय गरे अनुसार त्यो निर्णय गर्ने कुरा पनि भएन, त्यो त के हुन्छ राजपत्र अङ्कितमा नै हुने हुनेछ। त्यसमा शिक्षक कार्य सम्पादनको मूल्याङ्कनको आधारभित्र तल कुन पर्दैन, मूल्याङ्कनको आधारभित्र नपर्ने होला। शिक्षण योजना निर्माण र प्रयोग भन्ने चाहिँ पर्दैन, बरु विषयवस्तु ज्ञान पर्छ, शिक्षण पेसाप्रतिको निष्ठा र लगनशीलता अनि आचार संहिताको पालना पर्छ, शैक्षिक सामग्रीको सङ्कलन निर्माण र प्रयोग चाहिँ पर्छ, योजना निर्माण र प्रयोग चाहिँ पर्दैन। शिक्षक सेवा आयोगको नियमावली 57 अनुसार शिक्षक सेवा आयोगको कार्यमा कुन पर्दैन? शिक्षक सेवा आयोगको कार्यमा नपर्ने वालो। नियमावली 57 राखेकोमा उसको कार्यभित्र नपर्ने वालो। शिक्षकलाई विभागीय कारवाही गर्नु परेमा परामर्श दिने भन्ने चाहिँ पर्दैन, त्यो शिक्षक सेवा आयोगको पर्दैन। पर्छ त के भन्दा शिक्षकको सेवा शर्त सुविधा विषय शिक्षा मन्त्रालयमा सुझाव दिने, अध्यापन अनुमति पत्र दिने, शिक्षकलाई स्थायी नियुक्ति र बढुवाका लागि सिफारिस गर्ने पर्छ, कारवाहीमा परामर्श दिने चाहिँ होइन। त्यस्तै शिक्षक सेवा आयोगलाई नियमावली 57 अनुसार अध्यापन अनुमति पत्र परीक्षणको उत्तीर्णाङ्क कति हो भन्दा अहिले चाहिँ 50 राखिएको छ। कहिलेदेखि प्राथमिक शिक्षकको योग्यता 10 जोडा 2 10+2 प्रमाणपत्र सरह हुनुपर्ने व्यवस्था गरियो भन्दा यो 68 साल साउन 1 गतेदेखि गरिएको छ। यो कुन शिक्षा ऐनको संशोधन हो, कतिौँ संशोधनमा राखेको छ, यो छैटौँ संशोधन जस्तो लाग्यो। शिक्षा ऐनको साउन 1 गतेदेखि गरिरहेको छ। शिक्षा ऐन 28 को संशोधन समेत को प्रस्तावनामा भएको व्यवस्था सम्बन्धमा देहायका भनाई अध्ययन गरी उपयुक्त विकल्प छान्नुहोस् भनेकोमा यसमा उपयुक्त विकल्प छानिएकोमा माथिका सबै शिक्षा ऐनको प्रस्तावनासँग सम्बन्धित छन् भनिएको छ। यसमा घको भनेर सबै सम्बन्धित छन् भनिएको छ। त्यसले के रहेछ त सम्बन्धित भन्दाखेरि राष्ट्रिय विकासका लागि चाहिने जनशक्ति तयार गर्ने पनि हो। त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार, शिष्टाचार र नैतिक मान कायम राख्ने पनि हो। मुलुकभित्र स्थापना हुने तथा स्थापना भई सञ्चालन भइरहेको विद्यालयको व्यवस्थापन सुधार गर्दै गुणस्तर शिक्षणको विकास गर्ने पनि हो। त्यस्तै आठौँ संशोधन 73 3 महिना 15मा प्रस्तावनामा संशोधन भएको पनि हो भन्ने सबै हो। त्यसो भने राष्ट्रिय परीक्षा बोर्डमा उपाध्यक्ष को रहने व्यवस्था छ भन्दा राष्ट्रिय परीक्षा बोर्डमा उपाध्यक्ष चाहिँ शिक्षा मन्त्रालयको सचिव रहन्छ। राष्ट्रिय परीक्षा बोर्डको पदेन सदस्यमा तलको मध्ये को रहँदैन भन्दा क्षेत्रीय शिक्षा निर्देशक चाहिँ रहँदैन, क्षेत्रीय भन्ने आउँदै आउँदैन त्यसमा। त्यस्तै क्षेत्रीय चाहिँ राष्ट्रियमा आउँदैन। तलका मध्ये शिक्षा ऐनमा गठन वा स्थापनाका बारेमा उल्लेख भएका निकायका बारेमा ठिक विकल्प छान्नुहोस् भनेको तल शिक्षा ऐनमा गठन वा गठन वा व्यवस्थाका बारेमा उल्लेख भएका निकायहरू को हुन् भन्दा आइआरआईबी चाहिँ अरू छन् भनेको छ। आइआरआईबी बाहेक अरू छन् भन्दाखेरि शिक्षा मन्त्रालय पनि छैन त्यसमा, अनि आइबीको के अरे भीको चाहिँ ऊ छैन, शिक्षक किताब खाना छैन। त्यो छन् त के भन्दा क्षेत्रीय शिक्षा निर्देशनालय छ अनि शिक्षा विभाग चाहिँ गरिएको छ शिक्षा ऐनमा गठन भएका 28। त्यस्तै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष र मनोनित सदस्यको पदावधि कति हुन्छ भन्दा 4 वर्ष रहन्छ। यिनी सबैको जति वर्ष हुने उति नै हुन्छ यिनीहरूको, कोही जाँदैमा अर्को आउने हो, त्यो पद चाहिँ त्यहीँ रहिरहने हो, पदेन व्यक्तिहरू हुन्छन्। त्यस्तै राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस गर्ने सिफारिस समितिमा को रहने व्यवस्था छ भन्दा लोकसेवा आयोगको अध्यक्ष रहन्छ। त्यस्तै शिक्षा सेवा आयोगको सदस्य पदमा नियुक्ति हुनका लागि आवश्यक योग्यताका बारेमा ठिक विकल्प छान्नुहोस् भनेकोमा यो कतिखेर फेरि दोहोरिन पुग्यो। आएर नै ठिक भनेको छ, आएर बेठिक भनेको छ, 45 वर्ष उमेर पुरा भएको भन्ने बेठिक छ। त्यस्तै आइआईमा भनेको छ नियुक्ति हुनुभन्दा अगाडि 3 वर्ष राजनीतिक दलको नलियो भने त्यो पनि चाहिँ बेठिक छ। र शैक्षिक योग्यता स्नातकोत्तर हुनुपर्ने र अध्ययन अनुमति गर्दा चाहिँ विशिष्ट श्रेणीमा रहेको काम गरेको अनुभव हुनुपर्ने भनेको छ। त्यसमा शिक्षा ऐन 28 अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिका बारेमा भएको व्यवस्थाका आधारमा ठिक विकल्प छान्नुहोस् भनेकोमा सबै ठिक हुन् भन्ने भनेको छ। सबै ठिक भए त के छन् त भन्दा विद्यालयको सञ्चालन रेखदेख र व्यवस्थापन गर्न विद्यालय व्यवस्थापन समिति गठन हुने पनि छ। अभिभावकले आफूमध्येबाट छान्ने सदस्यको सङ्ख्या 4 जना रहेको छ भन्ने पनि हो। पदेन सदस्यको सङ्ख्या 1 रहेको छ भन्ने पनि हो। त्यस्तै मनोनितको सङ्ख्या 3 रहेको छ भन्ने पनि हो। त्यस्तै अलिकति उतापट्टि यसैमा मैले जोडा मिलाइदिएको छु, यो यसको अप्सन उतापट्टि भएर सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति सम्बन्धमा शिक्षा ऐनमा भएको व्यवस्था आधारमा जोडा मेला भनेकोमा महिला सदस्य सङ्ख्या चाहिँ सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा 3 जना रहने गर्छन्। विवासले मनोनित गर्ने सङ्ख्या चाहिँ विवासले फेरि मनोनित गर्ने उनीहरूले 2 जना हुँदो रहेछन्। पदेन सदस्य सङ्ख्या भनेर 1 जना रहने गर्छ, त्यो सचिव एकजना भनेको। त्यसपछि अभिभावकले छानी पठाउने सङ्ख्या, अभिभावकले छानी पठाउने फेरि 4 जना रहेछन्। अभिभावकले छानी पठाउने 4 जना, 4 3 4 3 7 2 9 1 गरी 10, 10 जना भयो यिनीहरू। शिक्षा ऐन अनुसार गठन हुने समितिको गठन प्रक्रिया बारेमा ठिक विकल्प छान्नुहोस् भनेकोमा यो भी मात्र ठिक भनेको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद चाहिँ हो। शिक्षा अनुसार गठन हुने समितिको गठन प्रक्रियाको बारेमा ठिक विकल्प भन्दाखेरि त्यस्तै विद्यालय व्यवस्थापन समिति होइन, जिल्ला शिक्षा समिति होइन, गाउँ शिक्षा समिति होइन, शिक्षक सेवा आयोग चाहिँ हो भन्यो मात्र बेठिक भनेको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने छ, यो चाहिँ यो मात्र चाहिँ यो चाहिँ बेठिक हो। यो चाहिँ सब ठिक भनेका छन्। शिक्षा ऐन अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था हुन्छ। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष चाहिँ शिक्षा मन्त्री र राज्य मन्त्री रहन्छ। शिक्षा ऐनको आठौँ संशोधन अनुसार समावेशी शिक्षा भन्नाले के बुझ्नुहुन्छ भन्दा यसमा समावेशी भन्नाले क र ख दुईटै भने कमा के लेखेको छ भन्दा विभिन्न अपाङ्गता भएका नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा पनि हो। त्यस्तै खमा छ सामाजिक, आर्थिक र भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरण दिने शिक्षा पनि हो भने त्यस्तै विशेष शिक्षा पनि हो भनेको छ। क र ख दुवै भनेको छ, विशेष शिक्षा पनि हो भनेको छ। समावेश शिक्षा भने चाहिँ विशेषमा पर्दैन। विशेष शिक्षा विशेष नै हो, विशेष शिक्षा अपाङ्गहरूलाई दिइन्छ। राष्ट्रिय शिक्षा परिषदको मनोनित सदस्यको पदावधि कति रहन्छ भन्दा राष्ट्रिय शिक्षा परिषदको मनोनितको सदस्यको पदावधि चाहिँ 3 वर्ष रहन्छ। राष्ट्रिय शिक्षा परिषदमा तलका मध्ये कुन चाहिँ परिषद सदस्य रहँदैन भन्दा राष्ट्रिय शिक्षा परिषदमा सदस्य नै रहने पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक हुँदैनन्। नेपाल प्राध्यापक सङ्घ रहन्छ, शिक्षक महासङ्घ पनि रहन्छ, सामुदायिक विद्यालय व्यवस्थाको अध्यक्ष पनि रहन्छ। यो पनि अगाडि पनि भएको। राष्ट्रिय परीक्षा बोर्डको काम कर्तव्यमा तलका मध्ये कुन पर्दैन भन्दा परीक्षाको मर्यादा र गुणस्तर कायम गर्ने गराउने चाहिँ पर्दैन। परीक्षा सम्बन्धी बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गराउने पर्छ। परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने पर्छ। बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउनु चाहिँ पर्छ। त्यस्तै वर्तमान शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा कसले सञ्चालन गर्ने व्यवस्था छ भन्दा राष्ट्रिय परीक्षा बोर्डले गर्छ। त्यस्तै परीक्षा नियन्त्रण कार्यालयबाट राष्ट्रिय परीक्षा बोर्ड गर्छ, अरूले चाहिँ गर्दैनन्। त्यस्तै शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्नका लागि सिफारिस गर्न गठित समितिमा तलका मध्ये को रहने व्यवस्था छ भन्दा लोकसेवा आयोगको अध्यक्ष पनि हुन्छन्, राष्ट्रिय योजना आयोगको सदस्य पनि रहन्छन्, शिक्षा मन्त्रालयको सचिव पनि रहन्छन्। त्यस्तै शिक्षा ऐनको 8औं संशोधन 73ले नयाँ स्थापना, अहिले चाहिँ 9 चाहिँ भइसकेको छ है, 9 चाहिँ 74 भइसकेको छ। 73ले नयाँ स्थापना खडा गरेको शैक्षिक संरचना तलका मध्ये कुन पर्दैन भन्दा खडा गरे चाहिँ त्यो 73ले नयाँ खडा गरे, नयाँ स्थापना अथवा खडा गरेको शैक्षिक संरचना 8औं संशोधन 73ले गरेको रहेछ। यो त नपर्नेवाला चाहिँ शिक्षा सेवा आयोग पुरानै हो। राष्ट्रिय शिक्षा परिषद पनि नयाँ रहेछ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र पनि नयाँ रहेछ, राष्ट्रिय परीक्षा बोर्ड पनि नयाँ रहेछ, 73ले खडा गरेको रहेछ भने शिक्षक सेवा आयोग चाहिँ पुरानै हो। त्यस्तै शिक्षा ऐनको 8औं संशोधन 73ले स्थानीय स्तरमा थप गरेको हो। नयाँ संरचना कुन भन्दा स्थानीय स्तरमा थप गरेको नयाँ संरचना चाहिँ क र ख दुईटै भनेकोमा जिल्ला शिक्षा परिषद भन्ने छ। जिल्ला शिक्षा परिषद, अब त्यो जिल्ला शिक्षा परिषद नै हुन्छ, किनभने जिल्ला समन्वय समिति नै भइसकेको छ, जिल्ला शिक्षा कार्यालय नै अलग नरहने भइसकेको छ भने नगर शिक्षा समिति रहन्छ, गाउँ शिक्षा समिति, गाउँ शिक्षा, यो गाउँ शिक्षा समिति चाहिँ हुँदैन, बरु गाउँपालिका स्तरको चाहिँ हुन्छ, त्यो पनि छ छन त गाउँ शिक्षा समिति चाहिँ हुँदैन भने क र ख दुवै हुन् भनेको छ। यतिन्जेलसम्म भिडियो सुनिदिनु भयो, तपाईँलाई धन्यवाद।